रुमबाट चिया बनाएर लिएर आएर एउटा भिडियो बनाउनु लागि। यो भिडियो टिकटकमा पनि हालेको हुन्छ म हाल्न चाहिँ, अनि हेरेर साथ दिनु होला। हेलो हेलो हेलो, नमस्ते नमस्ते। आज चाहिँ एउटा भिडियो बनाउन जाँदैछु साथीहरू। आज यो भिडियो चाहिँ खास के बनाउन जाँदैछु भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई एउटा भिडियो बनाउँदाखेरि कतिको गाह्रो हुन्छ भन्ने बारे पनि देखाउँदैछु त। म भिडियो बनाउन जाँदाखेरि मैले सामान के के लान्छु त म यो पनि देखाउँदैछु। आजको भिडियो चाहिँ यहाँ पर जानुपर्ने, अनि मैले सामान रेडी गरेको छु। एउटा यो भाइको यो मेरो बस्नका लागि कुर्सी, अनि अब झोला, अब यसमा सामान हाल्नु पर्यो, अनि यो मोबाइलको स्ट्यान्ड, अनि एउटा कप। यो अब यसको के भिडियो बनिन्छ हेर्नु होला है त। अहिले चाहिँ मलाई चस्मा भइहाल्यो, अनि यो पनि लानुपर्ने छ। यो मोबाइलको यो साउन्ड मिलाउनको लागि यो लानु पर्यो। कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा सामान भयो। अनि यो रुमाल पनि लानु परिहाल्यो। अनि यस पछाडि मेरो यहाँनिर अब यहाँ बट्टा भइहाल्यो, यो बट्टा। अनि यहाँनिर ओ चिया पनि पाकेको छ, चिया। अब यति लगेर चाहिँ आज मेरो भ्लग सुरु हुन्छ। अब मैले भ्लग बनाउँदाखेरि कतिको गाह्रो छ, अब पुरा भिडियो हेरिदिनु होला है त। ल अब मेरो यो चिया पनि रेडी भयो। चिया चाहिँ यसो कपमा हाल्नु नमिल्ने भएर यसमा हालेको चाहिँ तातो चिया छ। अब यत्रो दुःख गरेर बनाएको भिडियो चाहिँ कस्तो हुन्छ होला त हेर्नु त। अब यसमा यो हाल्छु, पहिला यो सामानहरू प्याक गर्छु। अब म हिँडेँ है त भिडियो बनाउनुलाई। ए आजको त सामान यत्रो भएछ, सबै सामान बोकेर जानु पऱ्यो नि, अब एक्लै गाह्रो छ हौ। अनि साथीहरूले भ्लग बनाउँछ, भ्लग आउँछ, कस्तो हुन्छ भ्लग भनेर सोध्नुहुन्छ। भ्लग बनाउनलाई नै लास्टै गाह्रो छ। यो आज बनाउने भिडियो चाहिँ मेरो फेरि लामो हुँदैन क्या, छोटो 2 मिनटको भिडियो बनाउनको लागि यत्रो गाह्रो छ। यो भिडियो कस्तो बनिन्छ त्यो पनि हेरिदिनु होला तपाईँहरूले। म जाँदैछु। आइज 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 आइज। यो मेरो भिडियोको आजको सिन चाहिँ मलाई यस्तो चौर चाहिएको छ क्या, यस्तो चौरमा बनाउनु पर्ने भिडियो छ। त्यही भएकोले गर्दाखेरि अब यतातिर बनाउँ भने यता त्यति राम्रो बस्ने ठाउँ देखिएन। अब म यो माथिको डाँडामा गएर त्यहाँबाट चाहिँ यता बनाउनु पऱ्यो क्या भिडियो चाहिँ। त्यहाँबाट यता हेर्दा चाहिँ अलिक राम्रो देखिन्छ जस्तो लाग्यो। त्यस पछाडि म यहाँदेखि माथि जाँदैछु। सामान छ यस्तै, चिया बोकिया छ, सामान सबै बोकेको छु। अनि यो के कसरी बनाउँदैछ हेर्नु होला है त। मैले सबै रेडी गरेपछि भिडियो पनि सबै हाल्छु यसमा बनाएको भिडियो। कोही पनि छैन बाटोमा, बाटोमा सुनसानै छ। अब अलिकति माथि गएर यो चौर पुरा निस्किने गरी बनाउने, अनि त्यहाँनिर यसो सामान टक्क बोकेर गएको छ, मिलाउँछु सामान सबै। अनि त्यस पछाडि फेरि तर यो भिडियो चाहिँ लामो छैन कि, छोटो भिडियो छ। तर अब फेरि यस्तै खालको यस्तै चौरमा बनाउनु पर्ने खालको भिडियो भएकोले गर्दा यो कस्तो हुन्छ खासै यो मेरो टिकटकको लागि भिडियो बनाएको र टिकटकमा हाल्नुभन्दा अगाडि यसो कतिको गाह्रो छ यो पनि देखाइदिनु पर्यो भनेर युट्युबमा पनि हालेको छु। कमेन्ट गर्नु होला हेरेर। अहिले चाहिँ ठ्याक्कै म भिडियो बनाउँछु भन्ने ठाउँमा आइपुग्यो। ए यो चौरमा ठ्याक्कै आइपुगेँ। अब म चाहिँ यहाँनिर यसलाई पहिला मोबाइललाई टक्क राख्ने हो, अनि त्यस पछाडि चाहिँ यसलाई यसरी राखेपछि अनि म भिडियो बनाउँछु। पुरा भिडियो हेरिदिनु होला है त, तपाईँलाई कस्तो के लाग्छ। गाह्रो छ नि एउटा यस्तो भिडियो बनाउनुलाई, भ्लग बनाउनुलाई। साथी त छ, तर साथी खाना बनाउँदै हुनुहुन्छ, त्यही भएकोले गर्दा। अब यहाँनिर पहिला सुरु त मेरो यो चाहिँ चेयर हो, चट्ट यसलाई यसरी राख्ने, बस्ने चेयर त बनाउनु पर्यो। त्यो हाल्यो।
देखिन्छ चेयरलाई, देखिने रहेछ। अब मेरो टाउको पो देखेको छैन त है। चस्मा निकाल्नु पर्यो। अनि यहाँनिर चिया निकालेर टक्क चिया हालेर अनि यहाँ माथि चाहिँ चियामा पहिला सुरु कपमा टक्क चिया हाल्नु पर्यो। ए तातो चिया रहेछ नि त, तातो चिया छ है, बाफै बाफ छ नि हेर्नु चिया नि, तातो। अब यहाँ चिया अलिक बढी भयो, यसलाई चाहिँ अब अहिले राखेर एकछिनमा पिउनु पर्यो। अब यत्रो दुःख गरेर बनाएको भिडियो राम्रै हुन्छ होला। अब म पहिला भिडियो बनाउँछु, त्यस पछाडि अन्त्य भएपछि
यो चाहिँ मेरो अहिले भिडियो बनाउने समयको हो।
फेरि तपाईँसँग फेरि गफ गर्छु।
खास भिडियो बनाएको चाहिँ यसको हो।
पहिला यो भिडियो बनाउनु पर्यो।
अनि यसको भिडियो चाहिँ मैले सबैभन्दा यसको पछाडि भिडियो राखेको छु है। मैले छोटो भिडियो बनाउन लागेको थिएँ, यति मात्र खास भिडियो बनाउने क्लिप चाहिँ। यसको भिडियो चाहिँ मैले मेरो भिडियोको अन्तिममा राखेको छु, हेरेर साथ दिनु होला के कस्तो भयो। मैले यति खिच्नको लागि मात्रै हो यत्रो धेरै दुःख गरेको चाहिँ, हेरिदिनु होला है त।
ल गाइस, अब चाहिँ मेरो भिडियो सबै रेडी भइसक्यो। ठाउँ हेऱ्यो भने यस्तो छ है। मैले यहाँनिर चिया टक्क राखेर है, चिया पुरै झोलासहित आएको थिएँ नि त म त। अब मैले भिडियो चाहिँ बनाइसकेँ। अब अलिकति चिया उब्रिएको छ, यो चिया पनि खाएरै जान्छु एकैचोटि। खाएर होइन, चिया पिएर। अनि भिडियो चाहिँ कस्तो भयो, राम्रै भयो होला। मैले यो भिडियो पनि हाल्छु युट्युबमा चाहिँ, सर्टमा हाल्छु है त, सर्ट भिडियोमा हाल्छु, अनि त्यहाँ पनि हेरिदिनु होला। अनि आनन्द छ नि, आनन्द त अब गाह्रो चाहिँ गाह्रो छ भिडियो बनाउनलाई। हेर्नुहोस् त अब यो यस्तो ठाउँमा है, एक्लै छ, कोही पनि छैन। यतातिर हेर्नुभयो भने कोही पनि छैन नि, सुनसानै छ। मौसम यस्तो राम्रो छ होइन, मौसम हेऱ्यो भने यति राम्रो छ, क्लियर छ नि मौसम हेर्दा। यस्तो ठाउँमा अब एक्लै चट्ट आएर रुमबाट चिया बनाएर लिएर आएर एउटा भिडियो बनाउनु लागि यो भिडियो टिकटकमा पनि हालेको हुन्छ म हाल्न चाहिँ, अनि हेरेर साथ दिनु होला। अनि गाह्रो छ अब अहिले यो बिचमा खासै भ्लग बनाउनले यताउता जानु पनि पाएको छैन। अनि आज एउटा भिडियो बनाउन लागि चाहिँ समय लाग्छ नि, निकै गाह्रो छ भिडियो बनाउन नै। अब सुरु गरिहाल्यो है। नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरिदिनु होला होइन, लाइक कमेन्ट कस्तो लाग्यो आजको भ्लग हेरिदिनुहोस् त। एउटा भिडियो बनाउनलाई यत्रो मलाई समय लागेको छ। मनमा लागेको कुरा ट्याक्क लेखिदिनुहोस्, कतिको गाह्रो छ त। यो चिया चाहिँ मैले इलामबाट ल्याएको है, इलामबाटै लिएर आएको यो आउने बेलामा, घरबाट आउने बेलामा लिएर आएको, एकदम राम्रो छ, ग्रिन टी हो। अब मैले यो भिडियोलाई आज चाहिँ यतिमा अन्त्य गर्नु पर्यो है त। अब हजुरहरूलाई कस्तो लाग्यो राम्रोसँगले यसो कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् है। ल सबै साथीहरूलाई आजलाई बाई बाई, बिदा मागे, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै नेक्स्ट अब आउने भिडियो चाहिँ एकदम राम्रो म बाटो केपको भिडियो लिएर आउँदैछु। तपाईँहरू कतिजना पुग्नु नि भएको छ होला, पुग्नु भएको छैन भने नि यसो हेरेर साथ दिनु होला। अनि यसो साथीहरूलाई सेयर पनि गरिदिनु होला, अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त सबैजनालाई। Bye bye. तपाईँले सम्झिनु भएको होला है, त्यो अघिको बल सिधा आउँछ अनि यहाँ मेरो कपमा ट्याक्क ठोकिन्छ, अनि यहाँ मेरो शरीरभरि यसरी पोख्छ, सम्झिनु भयो होला है। पोख्दैन।
पोक्दैन, त्यो बल अघि अर्कोपट्टि गइसक्यो, त्यही भएर यो बल के भन्छ चिया पोक्दैन। हेर्नुहोस्, यो चिया सबै मैले पिइसक्दा पनि त्यो बलले मेरो चिया पोक्दैन क्या। स्किप गरिदिनुहोस् क्या, स्किप गर्नुभयो यो अझै हेरिरहनु भएको छ है। तपाईँको मनमा चाहिँ झसङ्ग लागेको थियो होला, त्यो बल सिधा आउँछ अनि मेरो चियामा यो कपमा ट्याक्क ठोकिन्छ अनि मेरो यो यहाँदेखि सल्ल भिजेर यहाँसम्म भिज्छ सम्झिनु भएको थियो होला। तर यस्तो होइन, यो बल अघि अर्कोपट्टि गइसक्यो, त्यही भएर यो यसमा चाहिँ मेरो कपको चिया पोक्दैन पनि। यो चिया हेर्नुहोस् त, यो कफी ब्ल्याक टी चट्ट यो मैले पिइसक्दा पनि पोख्नेवाला छैन। तपाईँ भुलिनु मात्रै हुन्छ क्या, मेरो भिडियो स्किप गरिदिनुहोस्। अझै हेरिरहनु भएको रहेछ। नहेर्नुहोस् क्या, नहेर्नुहोस्, यो पोक्दैन भने त मैले यो चिया सबै पिइसक्दा पनि पोक्दैन, त्यही भएर स्किप गरिदिनुहोस्। अब फेरि हेरिरहनु भएको छ है। अब कमेन्ट छोडेर जानुहोस् है। अब तपाईँले भिडियो मैले नहेर्नुहोस् भन्दा भन्दै पुरा भिडियो हेर्नुभयो किन? म अझै पनि भन्दैछु, तपाईँ स्किप गरिहाल्नुहोस्, मेरो चिया पोक्दैन। म मजाले चिया यहाँ बसेर आराम गरेर चिया खाएर जाने हो मजासँगले। मनमा चाहिँ झसङ्ग फर्स्टमा सुरुमा लाग्ने त्यही हो क्या, अब त्यो बल उडेर सट्ट आउँछ अनि यो चियामा लाग्छ अनि मेरो कपडाभरि चल्लै तातो चिया पोख्छ भन्ने सोचाइ चाहिँ त्यो हो, तर त्यस्तो हुँदैन। स्किप गरिदिनु भएन नि अझै। अब मैले भिडियो नै अफ गर्नुपर्ने भयो है तपाईँहरूलाई। ल बाई बाई। अब तपाईँले भिडियो स्किप गर्नु भएन, बाई बाई। अब तपाईँलाई मैले नै भिडियो अफ गर्नुपर्ने भयो, बाई बाई।